लोग्ने विदेश बसेको 20 वर्ष आउने जाने भएको। यसपालि चाहिँ 6 वर्षमा आएछ। त्यो बदमासी काम गरेको भेटिछ। ल हेरी पैसा जति सबै बुढीको नाउँमा बदमासी काम गरेको भेटिछ। त्यो पछि अझै बुढाले त मिलेर बसौँ भनेको थियो, बुढीले डिभोर्स मागे मागे उसको पालो दुइटै हात गेडी बनाई छिनेर मारी बनाई आफै हाम फालेछ यहाँ हेर त्यो भएको।
के होला त, के भयो त्यस्तो, किन एक हजार कि माथिबाट के पोको खसेको देख्यो भयो के हो। अनि त्यहाँदेखि त हामी त अल्मलिएर बस्यो एकछिन पछि। अनि त्यहाँदेखि त पुरा बच्चाको आवाज आयो कि एकदम कराएर बच्चा चिच्याएर तल आयो, मेरो मम्मी मऱ्यो मऱ्यो भनेर भन्यो। लौ के भयो अब कसलाई के भयो भनेर हामी दौडेर गएर अनि त्यहाँदेखि त त्यो नानीको मुनितिर आइपुग्यो। नानीलाई हेर्दाखेरि त ल न छिटो मम्मीले यस्तो भयो उसो भयो भने पनि अब डर लागेर अनि त्यहाँदेखि त ल केही ठुलै घटना भयो के भयो भनेर हेर्दाखेरि आखिरमा उहाँहरूको श्रीमान श्रीमतीको डिस्कस भएछ क्या। हो कि त पुरा बबाले एकैचोटि मान्छे हुल भयो, यहाँ यहाँ भयो। अब भनौँ न अब लास्टमा गएर चाहिँ उहाँहरूको दुईजनाको डिस्कस पनि त्यस्तो भएर रहेछ। अब मान्छे आउँदाखेरि चाहिँ यस्तो माथिबाट उडेर आएको देखेँ कि हामीले यहीँबाट नै माथि उडेर आएको देख्यो, ऊ त्यो तार नाघेर एकैचोटि तलतिर भुइँमा खसेको देखेँ।
माथिबाट हाम फालेको।
अँ, बर्तलीबाट हाम फालेछ कि हाम फाल्दाखेरि त माथिबाट यसरी उडेर आएको देखेँ। एकैचोटि त्यस्तो धार हुन्छ नि, त्यो धारमा पुरा पड्किन आयो। पड्किँदाखेरि चाहिँ मेन चाहिँ के हुन्छ, टाउकोमा लागेको छ। टाउकोमा लागेपछि एकैचोटि अनि त्यहाँदेखि त त्यो आवाज सुन्यो नि त नि, एकैचोटि एकदम मान्छेहरू सब फुकेर हेर्दाखेरि त ओहो तलतिर त्यस्तो भइसक्यो, माथितिर त्यस्तो भइसक्यो रे भनेर एकैचोटि अनि सुरक्षाकर्मीहरू पनि सबजना आइपुग्यौँ। सबैजनाले अब यतातिर उहाँको एम्बुलेन्समा चाहिँ उहाँको लास लगिरहेछ त के अरे हस्पिटलतिर, यतातिर त्यो भएर।
उहाँहरूको अलि अगाडि केही मनमुटावहरू थिए र पछि आएर यो अकल्पनीय रूपमा यो घटना घट्न गयो। यो दुःखदायी घटना घट्यो र मेरो र उहाँहरूको बसाइ पनि अलिक टाढा फरक भएको हुनाले डिटेल विवरण मलाई पनि थाहा छैन। र यो अलिक पहिलाबाट उहाँहरूको चाहिँ मनमुटावहरू भइराखेको कुरा 2-4 वर्ष अगाडिबाटै मनमुटाव भइराखेको कुरा मैले विशेष सूत्रबाट थाहा पाएको थिएँ। र अब यो डिभोर्सको कुराहरू पनि चलिरहेको, महिला सेलमा पनि गइसकेको कुराहरू थियो र अन्त्यमा आएर अकल्पनीय रूपमा दुर्भाग्य नै भन्छु मैले यो घटना घट्न गयो। यही।